कति वर्षको हुनुभयो तपाईँ?
म 4 पुगेर 5मा लागेको छु। ठिक छ बुढी, तिमीलाई कस्तो छ भनेर सोध्छु।
पहिलाभन्दा त खुसी फर्के जस्तो लाग्छ म पनि।
ए मभन्दा राम्रो त कहाँ हुन्छ?
छैन?
कताको कतै छन् केटीहरू केटाहरू
केही विशेष भएको हो कि जस्तो पनि लाग्छ बोलीहरू सुन्दा। बुझ्न चाहिँ बुझ्नुहुन्छ, जवाब पनि कुनै कुराहरू मिलाउनुहुन्छ पहिलाको भन्दा।
चापी लगाएर पटापट पार्न सक्छन्।
हो।
अब कताबाट भन्छन्, कसले भन्छ त्यही अनुसार युज गर्नु पर्यो।
जहिले पनि कामकै कुरा गर्नुहुन्छ। अब काम गर्दा गर्दै यस्तो भएको हो, खै दिमागमै त्यही छ कि अलिअलि। दिउँसै मलाई लाग्यो छ कालो रात, यही समाजले बनाउँदा जात र भात, जातीय विभेदले छाती चर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ।
दिदी।
दिदी।
एकदम हजुरहरूको साथ सपोर्ट सहयोगको एकदम आवश्यक छ मलाई। अनि जहाँबाट जुन जे जति सक्नुहुन्छ प्लिज सहयोग गरिदिनु होला मेरो श्रीमानको उपचारको लागि। पहिलाभन्दा त केही सुधार भए जस्तो लाग्छ लाग्न त, अनि अझै सुधार भएको हेर्न चाहन्छु म।
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। आज पनि म यति बेला अनामनगरमा छु र मसँग कुराकानीका लागि प्रकाश ज्ञवाली र पार्वती विश्वकर्मा हुनुहुन्छ र उहाँहरू चाहिँ सामाजिक रूपमा बहिष्कार भइसके पश्चात चाहिँ जुन जातीय विभेदकै कारण चाहिँ उहाँहरू अहिले घर न बासको अवस्था भएको छ र उहाँहरू एकदमै भौतारिँदै जुन बिरामी श्रीमानलाई हेरचाहका निम्ति उहाँले हार गुहार गर्दै धेरै थोरै सहयोगको याचना गर्दै चाहिँ अहिले श्रीमानलाई उपचार गरिराख्नु भएको छ र अहिले प्रकाश ज्ञवाली पनि अहिले बोल्न सक्ने भइसकेको छ, अलि राम्रो सुधार भएको छ, धेरै थोरै बोल्न सक्छ र म बाँकी कुराकानी उहाँहरूसँगै गर्नेछु। र यदि कोही सहयोगी दाताहरू हुनुहुन्छ भने उहाँहरूको परिवारको निम्ति तपाईँहरूले धेरै थोरै सहयोग गरिदिनु होला। प्रकाश ज्ञवालीलाई उपचारका निम्ति तपाईँहरूले सहयोग गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै दुवैजनालाई स्वागत गरेँ। नमस्कार।
हजुर नमस्कार।
नमस्ते दाई, तपाईँको नाम के हो?
नमस्ते भाइ, मेरो नाम प्रकाश ज्ञवाली,
घर कता हो तपाईँको?
घर
दाङ हो?
दाङ।
घर दाङ है। कति वर्षको हुनुभयो तपाईँ?
म 4 पुगेर 5मा लागेको छु।
4 वर्ष पुगेर 5 मा लाग्नुभयो तपाईँ। भर्खरको सानो बच्चा रहेछ त है तपाईँ?
बच्चै हो।
बच्चै हो। भनेपछि के छ तपाईँको, को हो उहाँ चाहिँ?
दिदी।
दिदी। भनेपछि कसैले सिकाएको त होइन नि तपाईँलाई? होइन? भनेपछि के छ श्रीमानले अहिले पहिलाको भन्दा अलिक बोल्न सक्ने भए हो?
हजुर पहिलाभन्दा अब अलि बोल्नुहुन्छ, केही विशेष भएको हो कि जस्तो पनि लाग्छ बोलीहरू सुन्दा। बुझ्न चाहिँ बुझ्नुहुन्छ, जवाब पनि कुनै कुराहरू मिलाउनुहुन्छ पहिलाको भन्दा।
भनेपछि केही कुरा चाहिँ मिलाउनुहुन्छ। भनेपछि के काम गर्नुहुन्छ दाइ तपाईँ?
ए उसमा पावरको हड्डी खोज्छन् नि, खोजेर अफिसमा भनिदिने अनि आउँछन् लिएर जान्छन्।
हो। भनेपछि तपाईँ अहिले नि काम गर्नुहुन्छ?
अहिले नि गर्छु। अब कताबाट भन्छन्, कसले भन्छ त्यही अनुसार युज गर्नु पर्यो। नत्र भने त उहीँ भित्र फेरि चापी लगाएर पटापट पार्न सक्छन्।
हो। दिदी काम गर्छ हो श्रीमानले?
गर्नुहुन्न काम त।
अनि काम गर्छु भन्नुहुन्छ त है?
प्रायः जसो दिमागमै त्यही छ कि जहिले पनि कामकै कुरा गर्नुहुन्छ। अब काम गर्दा गर्दै यस्तो भएको हो, खै दिमागमै त्यही छ कि अलिअलि, त्यही भएर नि हो कि जहिले पनि काम अनि पैसा यस्तै यस्तै कुरा गर्नुहुन्छ।
अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको घरमा?
आमा बुवा अनि भाइको
भाइ पनि छ?
भाइ अरे दाइको छोराछोरी।
कसले माया गर्छ नि तपाईँलाई सबैभन्दा धेरै माया गर्ने को?
सबैले गर्छ, त्यही नाम गरेको नाम भन्छ। त्यसपछि
तपाईँको चाहिँ छोराछोरी कतिजना नि?
दुईजना,
दुईजना। छोरा कतिजना, छोरी कतिजना?
छोरो र छोरी,
हो, एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी।
भनेपछि आज चाहिँ श्रीमतीसँग घुम्न आयो हो?
आज श्रीमतीसँग घुम्न आएको,
कता कता घुम्नुभयो त नि?
त्यही गाडीमा घुम्न आएको र
श्रीमतीले कतिको माया गर्छ नि तपाईँलाई? लभ you बुढा भन्छ है भन्दैनन्?
भन्छ।
भन्छ। तपाईँले चाहिँ के भन्नुहुन्छ नि?
ठिक छ बुढी, तिमीलाई कस्तो छ भनेर सोध्छु,
ए तिमीलाई कस्तो छ भनेर सोध्नुहुन्छ। भनेपछि श्रीमतीले माया गर्नुहुन्छ तपाईँलाई?
गर्छ।
भनेपछि कहिलेकाहीँ बुढा घुम्न जाउँ भन्नुहुन्छ श्रीमतीले?
भन्दैन,
भन्दैन? तपाईँले चाहिँ बुढी घुम्न जाउँ आज डेटिङ जाऊँ भन्नुहुन्न?
म पनि भन्दैन, त्यहाँ घुम्दै घुम्दैन, सिधा जान्छ सिधा आउँछ,
हो। भनेपछि के छ त अहिले चाहिँ अब तपाईँको श्रीमतीले गीत नै गाउनुहुन्छ है?
गीत नै गाउँछ।
कहाँ गाउँछ थाहा छ गीत? कुन ठाउँमा गाउँछ?
गीत त अब अहिले पेट्रोलबाट आएपछि उहीँ जान्छ।
हो। भनेपछि अहिले अब केही हदसम्म राम्रो भइरहेछ, जे होस् अलिअलि खुसी पनि लागेको छ होइन?
हजुर, पहिलाभन्दा त खुसी फर्के जस्तो लाग्यो म पनि।
के कति सहयोग आइरहेछ अहिले तपाईँलाई?
सहयोग चाहिँ अलिअलि
छैन खासै सहयोग आएको है?
छैन त्यस्तो सहयोग आएको।
इन्द्रेणीबाट कति आयो सहयोग तपाईँलाई?
इन्द्रेणीबाट 60 दिनुभएको थियो।
60,000 आयो। भनेपछि गीत पनि गाउनुभयो है इन्द्रेणीमा?
हजुर
श्रीमानलाई सँगै राखेर गीत गाउनुभयो।
हजुर
के थियो त्यो त्यहाँ चाहिँ, कस्तो खालको गीत? अब श्रीमानकै कथा व्यथामा थियो कि के थियो?
हजुर, यस्तै जातीय सम्बन्धी त्यही अनुसार गएर।
के थियो? सानो एउटा टुक्का भन्न मिल्छ कि बिर्सिनु भयो?
टुक्काहरू त खै याद छैन,
याद छैन है। अनि दाइ के छ, तपाईँ नि इन्द्रेणी गए हो, कसलाई भेट्नुभयो इन्द्रेणी गएर?
इन्द्रेणीमा को कोलाई भेट्नु भने त्यही बात दिएर गएका बाआमा छन् कि अब छोराछोरी छन् भने बाबुआमालाई देखेँ, अनि होइन अनि अब दिदीहरू अब त्यही तिनै गइरहेका हुन्छन्।
अनि छोराछोरीले चाहिँ तपाईँलाई के भन्छ नि? माया गर्छ छोराछोरीले?
अब धेरै गायक कराए जस्तो नकराऊ, यहाँ सबैले बुढी मात्रै नलाने, नछम्किने, तिमीहरूलाई अनि उसमा आएर के गरे हान्ने, नाम लिएर अनि दुग्राइहाल्ने।
के भने अब तपाईँले बुझ्नु भएको? के नि बुझ्नु भएको छैन तपाईँले?
खासै बुझेन के भन्नु।
अनि आफ्नो श्रीमानको गफ पनि तपाईँले नबुझेर हुन्छ त नि।
अब बुझ्ने बोल्ने भए पो बुझ्ने हो कि।
तपाईँको लागि अनि बुझिदिने श्रीमान छ, अनि श्रीमानको लागि बुझिदिने तपाईँ हुनु पऱ्यो नि।
त्यो त हो न त, अब कुनै कुरा बुझिन्छ कुनै बुझिन्न, त्यही त हो। अब कुरा गर्दै जाँदा अब त्यस्तै त्यस्तै बोल्नुहुन्छ अनि।
तपाईँको अर्को गीत पनि अहिले भर्खरै बजारमा आउने तयारीमा छ है?
हजुर,
कुन गीत हो त्यो थाहा छ तपाईँलाई?
त्यही जातीय सम्बन्धी।
थोरै गाइदिनुहोस् न एक टुक्का, थाहा छ?
हुन्छ।
ल गाइदिनु।
देउसै मलाई लाग्यो छ कालो रात, यही समाजले बनाउँदा जात र भात, जातीय विभेदले छाती चर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, न्याय निसाफ कहिले फर्किन्छ।
हस् त, धन्यवाद। यो गीत चाहिँ छिट्टै बजारमा आउँदैछ, सबैले सुनेर माया गरिदिनु होला भन्न चाहन्छु।
अब यहाँ नयाँ मिडिया पनि छ होइन, अन्य मिडिया पनि आज उहाँहरूलाई अब कतिपयलाई अब च्यानलमा धेरै भ्युअर्सहरूलाई थाहा नहुन पनि सक्छ। श्रीमानको यो हालत चाहिँ कसरी भयो? अब गाउँमा चाहिँ जुन जातीय विभेद, जुन विश्वकर्माको छोरी र ब्राह्मण समुदायको छोरा भएकै कारणले गर्दा चाहिँ यो स्थिति भए पनि भन्ने कुराहरू आउँछन्। यही हो खासमा भएको चाहिँ। यो हालत चाहिँ कसरी भयो श्रीमानको चाहिँ, कसरी यो मानसिक सन्तुलन गुम्यो?
खासमा त अब त्यही नै जात नै हो कि जस्तो लाग्छ मलाई त। अब यस्तो हालतहरूमा अब समाजको बहिष्कार, अब घर परिवारको साथ सपोर्ट छैन, समाजकै कारणले सायद होला साथ सपोर्ट पनि दिन सक्नु भएको छैन।
नचलाउने
अब समाजले तेरो छोरा बुहारीहरू बोलाए पानी बारिदिन्छौँ अनि तेरो घरमा फर्केर आउनौँ, त्यस्ता त्यस्तै कुरा गर्नुहुन्छ अरे। यो समाजकै कारणले यस्तो भयो जस्तो लाग्छ मलाई।
भनेपछि श्रीमान पहिला सब ठिकठाक हुनुहुन्थ्यो, हामी जस्तै हुनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो होइन?
एकदमै ठिकठाक हुनुहुन्थ्यो। अब पहिला त काम गर्नुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो।
तपाईँ मिडियामा आइसकेपछि चाहिँ के छ, घर परिवार कतैबाट फोन आएको छ कि छैन?
घर परिवारबाट छैन खासै फोन आएको। आज चाहिँ सासु मम्मीसँग कुरा गरेको थिएँ,
केही भन्नु भएन?
त्यही सन्चो बिसन्चो अनि यस्तो भन्दै थियो रे, यस्तो भनेर भिडियो बनाइरहेछु भन्दै हुनुहुन्थ्यो अरे। अब त्यही
के भनिदिनु भयो त तपाईँले?
खासमा त म त त्यही अब बिहे भागको लागि छुट्याएको पैसा दाइले नदिँदाखेरि म त्यसैको लागि मात्रै हो मिडियामा आएको, त्यो सम्पत्तिको लागि चाहिँ मैले केही पनि कुरा गरेको छैन भनेर भनिदिएको।
अनि दाइ बिहे भाग नपाउनु भयो हो? बिहे भाग लिन बाँकी छ?
बाँकी छ
कति छ पैसा लिन बाँकी?
पैसा होला 60-70 हजार छ क्या।
60-70 हजार छ। भनेपछि त्यो पैसा माग्दा के भन्छ नि दाइ?
अब आउँछ, अहिले त कहाँ आउँछ भन्ने बित्तिकै कपडा दिन पनि कपडा आउने होइन होला काम गर्न भन्दै आजलाई आउँदैन कि भोलि आएर फेरि यहाँ बसिराखेर भएन। काम दिँदैन भन्छ भने त जानु पऱ्यो, घर गएर अनि काम गर्नु पऱ्यो भनेदेखि ल ल हुन्छ नि,
हो दाइ। अनि सिक्री बाँध्नु भएको थियो नि, आज सिक्री किन बाँध्नु भएन?
सिक्री हुनु पऱ्यो।
छैन सिक्री, किन लगाइदिनु भएन आज चाहिँ सिक्री?
आज चाहिँ अब म छु सम्हाल्नको लागि, त्यही भएर हुन त सधैँ हुन्छु सम्हाल्नको लागि, त्यही नै आज अलिक बढी चकचक चाहिँ गर्नुभयो होइन, त्यही भएर अब चकचक गरे पनि म सम्हालिदिइहाल्छु।
हजुर, तपाईँ चकचक गर्नुहुन्छ दाइ।
चकचक गर्दैन,
अनि के छ श्रीमतीले कतिको जिस्काउँछ नि तपाईँलाई? के भनेर जिस्काउँछ?
जिस्काउँदैन,
जिस्काउँदैन? तपाईँले जिस्काउनुहुन्न?
जिस्काउँदैन म।
तपाईँले पनि जिस्काउनुहुन्न? तपाईँ त सोझो हुनुहुँदो रहेछ त नि।
किन जिस्काउने, के गरे आएर अनि बिहान के गरेको देखिएन, हामी गयो कि हाम्रो पासमा आएर बस्छ।
अनि हो हो, भनेपछि ज्ञानी छ तपाईँको श्रीमती, ज्ञानी छ है।
ज्ञानी छ। पानी लिएर, चिसो पानी होइन, अहिले तातो लिएर आइज नि,
कतिको माया लाग्छ नि तपाईँलाई श्रीमतीको?
माया लाग्छ।
माया लाग्छ? कति लाग्छ भनिदिनुहोस् त आज।
सम्पत्ति वाला अलि के गजब दिने जस्तो हुनुपर्छ।
हो,
टाटफुट पनि मैले गर्दाखेरि उसले पनि गरिदिनुपर्छ र बल्ल। ए यहाँ त मान्छे
श्रीमतीले छोडेर जान्छ कि भन्ने डर लाग्छ कि लाग्दैन?
डर त लाग्दैछैन।
लाग्दैन?
अनि।
भनेपछि के के भन्नुहुन्छ सँगै रहँदा चाहिँ?
सँगै रहँदा त अब त्यही अब अरू खासै कुरा गर्नुहुन्न क्या, नामहरू सोध्छु अनि छोराछोरीहरू सोध्छु, घरमा को को हुनुहुन्छ भनेर सोध्छु। त्यही हो, अब बुवा आमा हुनुहुन्छ, अब बुवा त हुनुहुन्न, बुवा आमा हुनुहुन्छ भन्नुहुन्छ। अनि कहिलेकाहीँ दाइ भाइहरूलाई पनि सम्झिनुहुन्छ। अनि कति भाइ हो भन्दा 3 भाइ भन्नुहुन्छ, त्यो पनि तपाईँ कुन चाहिँ हो भन्दा कान्छो हो भन्नुहुन्छ। अनि छोराछोरी पनि सोध्नुहुन्छ कहिलेकाहीँ, सोद्धाखेरि कहिले 3 भाना भन्नुहुन्छ, कहिले 4 भाना। आज चाहिँ 2 भाना ठिक्क मिलाउनु भयो।
हो है।
भनेपछि एउटा गीत कुनै सुनाउँ न दिदी तपाईँको आवाजबाट, एउटा सुन्छौँ, धेरै हामी सोध्दैनौँ।
कुन चाहिँ आधुनिक गाए पनि हुन्छ।
हुन्छ
जब दिन, एक मिनट है, जब दिनले साँझलाई पाउँछ अनि साँझ मिलनमा रमाउँछ, म क्षितिजमा उभिएर गाउँछु, गीतमा तिमीलाई बोलाउँछु, तिमी धुन बनी आउनु, जरुर आउनु, आउनु, जरुर आउनु।
ल।
हस् त, धन्यवाद।
भनेपछि अब सबै ठिकठाक छ अहिले, जे होस् त्यही सहयोगको खाँचो छ, श्रीमानलाई कसरी उपचार गर्ने भन्ने तनावमा हुनुहुन्छ।
हजुर हजुर, अब एकदम हजुरहरूको साथ सपोर्ट सहयोगको एकदम आवश्यक छ मलाई। अनि जहाँबाट जुन जे जति सक्नुहुन्छ प्लिज सहयोग गरिदिनु होला मेरो श्रीमानको उपचारको लागि। पहिलाभन्दा त केही सुधार भयो जस्तो लाग्छ लाग्न त, अनि अझै सुधार भएको हेर्न चाहन्छु म। त्यसैले
भनेपछि के छ अब उपचार गरेको खण्डमा चाहिँ श्रीमानलाई पुरै ठिक हुन्छ?
आशा गरौँ, अब हेरौँ, अब गर्न चाहिँ गर्नु पर्यो, गर्छु, सक्दो त गर्नु पर्यो। अब हुन्छ कि हुँदैन अब हेरौँ, गर्न सक्ने चाहिँ गर्छु।
तपाईँ मिडियामा आइसकेपछि सबै ठाउँतिर तपाईँलाई दोहोरी गाउन बोलाइयो होइन, धेरै थोरै आय आर्जन पनि भयो। तपाईँले अब पहिलेदेखिबाट गीत सङ्गीतमा लाग्नुभयो, त्यो समयमा तपाईँलाई कसैले वास्ता गरिँदैन थियो होला, जब अहिले मिडियामा आइसकेपछि सबैले चिन्नुभयो, यो खुसीको कुरा पनि हो नि है।
एकदमै एकदम। पहिला त अब खासै प्रायः जसो आधुनिक नै गाउने गर्थेँ म, दोहोरी अलिअलि मात्रै गाउँथेँ, खासै वास्ता गर्नुहुन्थेन कसैले पनि, सोधी खोजी केही पनि हुन्थेन। अब त्यही गयो काममा गायो अनि फर्क्यो आयो, त्यति नै थियो मेरो। त्यसपछि खासै भयो।
के छ त अब श्रीमानलाई चाहिँ कसरी सुधार गर्ने? अब तपाईँले अस्ति पनि भन्नुभएको थियो होइन, श्रीमानलाई चाहिँ कतै आश्रमतिर अथवा अन्य कतै सुधार गृहतिर अथवा भनौँ कतै केयर गर्ने ठाउँमा राख्न पाए चाहिँ मैले एकोहोरो रूपमा काम गर्न पाउँथेँ, मेरो छोराछोरीलाई हेर्न पाउँथेँ भन्नुभएको छ होइन।
हजुर,
के छ अब आश्रमतिर राखिदिने कि आफैसँग राख्ने, के छ तपाईँको निर्णय चाहिँ?
अब सकभर त भएसम्म त आश्रममै राखिदिन पाएँ म, यसो फुकेर हिँड्न सक्थेँ, केही गर्न पाउँथेँ म खुलेर, त्यही नै हो। अब जहाँ गयो पछि पछि लिएर हिँड्नुपर्छ। अब काममा जाँदा पनि धेरै समस्या, अब रेखदेख गर्ने कोही हुन्न उहाँलाई। अब कुनै आश्रममा राखिदिन पाए यसो रेखदेख पनि हुन्थ्यो उहाँको, स्याहार सुसार हुन्थ्यो, कमसेकम साथमा कोही त हुन्थ्यो, अनि आफू पनि फुकेर हिँड्न पाइन्थ्यो, त्यही नै हो।
हजुर
अब हेरौँ, कोही सहयोगी मनहरूले हेल्प गरिदिनु भयो भने आशा छ।
दाइ, अनि के छ श्रीमती कतिको राम्रो लाग्छ तपाईँलाई? राम्री लाग्छ?
ठिक लाग्छ,
ठिक लाग्छ? ब्युटिफुल लाग्छ? को राम्रो दुईजनामा?
यही राम्रो छ।
उहीँ राम्रो छ तपाईँहरू दुईजनामा?
को दुईजनामा? ए मभन्दा राम्रो त कहाँ हुन्छ।
छैन? भनेपछि तपाईँलाई राम्रो लाग्दैन श्रीमती?
त्यसपछि श्रीमान राम्रो छ।
हो।
फुटबलले गदाएको गदाइ छन् केटीहरू केटाहरू नआइकन अब नभन्ने कुरा भयो।
के चिज चाहिँ राम्रो लाग्छ श्रीमतीको, के व्यवहार चाहिँ मनपर्छ तपाईँलाई?
कहिलेकाहीँ राम्रो गर्यो भने राम्रो हुन्छ र सबै चिज छ राम्रोसँग अलि सफाइ साथ गऱ्यो भने।
हो। है, भनेपछि धेरै माया गर्नुहुन्छ है।
भनेपछि दिदी अब ठिकै छ, अब हामी अन्तिममा छौँ। सबैले हेरिराख्नु भएको छ दर्शक श्रोताहरूले, यदि जो कोहीले पनि हेर्दै हुनुहुन्छ भने अवश्य नै सहयोग गरिदिनु होला है। यो परिवारमा एकदमै दुःख छ, अहिलेको समयमा एकदमै गाह्रो अवस्था छ। जुन जाति विभेदकै कारण जुन श्रीमान श्रीमतीको एउटा विवाह जुन जाति भेदभावको कारणले गर्दा गाउँबाट निकाला हुनु पर्यो। त्यसको साथसाथै चाहिँ जुन एउटा नारीले आफ्नो श्रीमान चाहिँ एकदमै गाह्रो अवस्थामा हुँदाखेरि ती पीडाहरू पनि भोग्न पर्यो र एकदमै धेरै गाह्रो छ उहाँलाई सम्हाल्न। एउटा नारीले जुन आफ्नो श्रीमानलाई सम्हाल्नुका साथसाथै आफ्नो परिवार जुन आफ्नो छोरा सन्तान छोराछोरी सन्तानलाई हेर्नका निम्ति धेरै कष्टकर जिन्दगी गुज्रिँदै आएको छ भन्दै हामी उहाँहरूसँगबाट बिदा हुन्छौँ। हुन्छ, धन्यवाद है त।
धन्यवाद हजुरहरूलाई।